सन्तोष ढकालजी, गुरुदेव हरिओम, प्रेम प्रणाम। जोसँग प्रेम गरेको छ त्यो आफै प्रकट भएर झनै बढेर जान्छ। ध्यान पनि गर्छु भनेर हुन्छ कि आफै प्रकट हुँदै जान्छ? अभ्यास भइरहेको छ, एक प्रकारको आनन्द पनि छ। हो, त्यो आनन्द छ नि, त्यो आनन्दलाई चाहिँ बढाउन दिनुहोस्, किनभने ध्यान न्युट्रल छ। एउटा कुरा बुझ्नुहोस् ल, एउटा पोजिटिभ ऊर्जा, अर्को नेगेटिभ ऊर्जा, ध्यान चाहिँ न्युट्रल ऊर्जा। ध्यान न धर्मसँग सम्बन्ध छ न पापसँग सम्बन्ध छ। ध्यान गर्नु धर्म पनि होइन, ध्यान गर्नु पाप पनि होइन। साँचो भन्नुहुन्छ भने ध्यान चाहिँ पाप र धर्मबाट अलग छ, मुक्त छ। ध्यान चाहिँ कस्तो हो भन्नुला भने त्यो बिरुवाहरूमा मल हालिन्छ नि, मल जस्तो हो। बिरुवामा हाले पनि सपारिदिन्छ, झारमा हाले पनि सपारिदिन्छ। मलको काम जहाँ पर्यो त्यसलाई सपारिदिनु हो, राम्रो बनाउनु हो। ध्यान पनि त्यस्तै हो। जेमा ध्यान लगाउनुहुन्छ त्यो राम्रो बन्छ। तपाईँ आनन्दमा ध्यान लगाए आनन्द सप्रिन्छ, पीडामा ध्यान लगाए पीडा नै सप्रिन्छ। तनावमा ध्यान लगाउनुहोस्, तनाव नै वृद्धि हुँदै जान्छ। खुसियालीमा ध्यान लगाउनुहोस्, खुसियाली वृद्धि हुन्छ। ध्यान केमा लगाउनु भयो भन्ने हो। त्यसकारण ध्यान लगाउने ठाउँ चाहिँ हेर्नुहोला। अब ध्यान आफै प्रकट हुन्छ कि प्रेम बढेको जस्तै ध्यान पनि बढ्छ कि प्रकट हुन्छ कि भन्नुहुन्छ। ध्यान त प्रकटै छ नि। ध्यानको अर्थ तपाईँको चेतना। तपाईँसँग अहिले चेतना छ, अचेत त हुनुहुन्न नि, बेहोस त हुनुहुन्न, होसमा हुनुहुन्छ। त्यही होस त ध्यान हो नि। ध्यान भनेकै होस हो। ध्यान त प्रकटै छ। जहाँसम्म ध्यानको अनुभूति, ध्यान कहीँ लगाएको कारणले वृद्धि भएको, जस्तो आनन्दमा ध्यान लगाउनु भयो आनन्द वृद्धि भयो, त्यस्ता ध्यानका अनुभूतिहरू, ध्यान गरेपछि प्राप्त हुने अनुभूतिहरू हुन्, त्यो चाहिँ बढ्दै जान्छ। जेमा ध्यान लगाउनु भएको छ त्यो बढ्दै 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 जान्छ। तपाईँ आनन्दमा ध्यान लगाउनुहोस्, आनन्द बढ्दै जान्छ। जसरी प्रेम गर्नुभयो प्रेम बढ्दै जान्छ, घृणा गर्नुभयो घृणा बढ्दै जान्छ। त्यसै गरी कुनै सकारात्मक विषयमा ध्यान लगाउनु भयो त्यो चिज बढ्दै जान्छ। तर ध्यान चाहिँ न्युट्रल हो। र जुन व्यक्ति, एउटा महत्त्वपूर्ण कुरा सुन्नुहोला, जुन व्यक्ति सकारात्मक नकारात्मक कहीँ पनि ध्यान लगाएन, ध्यानमा नै ध्यान लगायो भने त्यो चाहिँ मुक्ति, मोक्ष भने त्यही हो। ध्यान मात्रै छ, के पनि छैन, केही न बढ्छ न घट्छ, सकियो, उसलाई केही चाहिएकै छैन। यसलाई कबीरले हो क्यारे भन्नुभएको छ, सन्त कबीर, चाह गई चिन्ता मिटी मनुवा बेपरवाह, जिसे कुछो नचाहिए वही स्वयं शाह। जसलाई केही चाहिएन, चाहिएन ध्यान लगाउने, चाहिए छैन किन लगाउने, त्यो चाहिँ मुक्त भयो।